शिविर आज 5 दिनको 5 दिन हुँदैछ र 5 दिनको यतिखेर धर्मदेशनाको समय भइरहेको छ र धर्मदेशना गर्नुभन्दा अगाडि तथागत सम्मा सम्बुद्ध भगवानको गुणलाई सम्झेर साथै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई उहाँहरूको गुणलाई सम्झेर, उपकारीहरूलाई सम्झेर यहाँ लेखिएको अलङ्कारले पूजा वन्दना गर्नेछु र सबैले नमो तस्सबाट सुरुवात गर्नुहोस्। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भुटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म। मर्नलाई जाँदैछ समय नफेर, नमर्दै बिचमा ज्ञान लिएर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट्ट तीन काल 20 आकार र हियाधारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु, साधु, साधु। र सजिलो गरी बसेर बस्न सक्नुहुन्छ र म एकछिन मात्रै पुऱ्याउँछु, सबैले पछि पछि रहनुहोस् ल। म वैर रहित हौँ, क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित होउन्, क्रोध रहित होउन्, बाधा रहित होउन्, सुखी निरोगी होउन्, दुःख मुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विषरुख समान शुभ देख्छ मूर्खले अविद्याले ढाकेर, दुर्गन्ध अशुचि शरीर लास चर्पी समान निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित, मूर्खद्वारा प्रशंसित। हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ। अबका म पनि अवश्य मरिजानुपर्छ भन्दा नमर्ने कोही हुनुहुन्छ? एक दिन सबै मर्नै पर्छ र मर्न पर्छ भन्ने कुरा पहिल्यै आफूले भावना गरिराख्ने भनेपछि परि आउँदाखेरि सहन शक्ति हुन्छ र के हुन्छ? सहन शक्ति हुन्छ। र नमर्दै बिचमा केले हेर्ने? त्यो चाहिँ नमर्दै बिचमा आफ्नो मरेकोलाई आफैले नै देखिन्छ। तर आफू त प्रज्ञप्तिले त आफू त बाँचिरहेको छ र आफू मरेको आफू कसरी देखिन्छ भन्ने कुरा अलिक अनौठो छ। के छ? अनौठो छ। र पनि आफू भन्ने प्रज्ञप्तिलाई हटाएर परमार्थप्रति चरण हुँदै जाँदाखेरि आफू क्षण क्षणमा मरिरहेको भन्ने, आफू क्षण क्षणमा जन्मिरहेको भन्नेलाई पनि आफ्नै ज्ञानले अनुभव हुन्छ। के हुन्छ? आफ्नै ज्ञानले अनुभव हुन्छ र ए मर्नु भन्ने पनि यही च्युति चित्त रहेछ, जन्मिनु भन्ने पनि यही प्रतिसन्धि चित्त नै रहेछ। मर्ने पनि अरू कि चित्त नै हो, जन्मिने पनि अरू कि चित्त नै हो, चित्त नै हो भनेर आफ्नो मनमा यी कुराहरू छर्लङ्ग हुँदै आउँछ। मोटो हिसाबले भन्दाखेरि मर्दा पनि पञ्चखण्ड हो, जन्मिँदाखेरि पनि पञ्चखण्ड हो। यदि मर्दाखेरि पनि पञ्चखण्ड, जन्मिँदाखेरि पनि पञ्चखण्ड। यी पञ्चखण्ड जन्माउने केले त भन्दाखेरि संस्कारले। केले हो? संस्कार किन घरिघरि हुन्छ भन्दाखेरि नजान्नाले। के हो? नजान्नाले। के नजान्दा भन्दाखेरि सत्य नजान्दा। सत्य नजान्दा प्राप्त भएको जीवनलाई, यथाभूत भएको सत्य नजान्दा प्राप्त भएको जीवनलाई हामी के के ठान्छौँ? के के ठान्छौँ? के के ठान्छौँ? भारी ठेलाई या ठाएर बुवा भा ठेलाई ठिन्जिया ठेन मैमाले ठेने याउचाले ठेने ताले ठेने तमिले ठेने, अब विभिन्न के के ठान्छौँ। ती कुरा पनि लोकमा गल्ती हो त भन्दाखेरि होइन। के होइन? ती कुरा पनि लोकमा त चलाएका नै छन्। त्यसलाई के भनिन्छ? समुति सत्य। त्यसलाई समुति सत्य, त्यसलाई समुति सत्य भनिन्छ, लोकमा चलाइरहेका छौँ। अर्को ती समुति सत्यलाई ज्ञानले फोरेर हेर्दाखेरि प्रकृतिलाई भेट्छौँ। केलाई भेट्छौँ? त्यसलाई चाहिँ प्रकृति सत्य। अरे के हो? यो देशना चाहिँ लेरी स्याहारको देशना हो। लेरी स्याहारको किताबमा आउँछ, उहाँले उपदेश गर्नुभएको प्रकृति सत्य। आर्य सत्यलाई उहाँले नपाई प्याङ खुवाएर धभावा त्यसाए रिया त्यसा नपाई खुवाएर लेरी स्याहारले चाहिँ त्यसलाई नै लिएर मैले भन्दैछु कि र प्रकृति सत्य, त्यही प्रकृति सत्य पनि नित्य कि अनित्य? अनित्य, निरन्तर बन्ने बिग्रेको लहरमा चलिरहेको, नयाँ नयाँ मात्रै चलिरहेको छ। यहाँ पुरानो भन्ने केही पनि छैन, बिग्रिरहेको छ, भत्किरहेको छ भने यसरी सत्य अनि लोकमा सत्य ज्ञानले बुझ्नुभएको अरू के आर्यहरूले जान्ने हो भनेर आर्य हुन खोज्ने एक योगी होस् या धर्मलाई छर्लङ्ग चिन्ने बुझ्ने इच्छा भएका योगीले खोजी गर्दा यी तिनटैलाई समेट्न पर्यो अरे। कतिवटालाई? समुति सत्य, प्रकृति सत्य, आर्य सत्य, आर्य सत्य, अरिय सत्य, आर्य सत्य पनि भनिन्छ। र यी तिनटैलाई ज्ञानले समेटेर हेर्न पर्यो अरे। र यी प्रकृति सत्य, समुति सत्य, प्रकृति सत्य, आर्य सत्य आदिलाई बुझाउनको लागि अरूले हो कि स्वरले बुझाउन पर्छ? आवाजले नै बुझाउन पर्यो। देशना अरू के आवाज हो? देशना आवाजै हो। तर पनि त्यो आवाज सुन्दाखेरि त्यो शब्दले अरूलाई जनाउँछ कि अर्थलाई? अर्थलाई जनाउँछ। शब्द परमार्थ हो, शब्द त अताँ र परमाठा तया सैचौँ फेटे अताँ सिरे उडु जौँ फेटे अताँ सिरे।
चित्तबाट भएको आवाज छ र अनि ऋतुबाट भएको आवाज छ। आवाज दुई प्रकारको छ। र पनि त्यो आवाजलाई फेरि फेरि मानिसहरूले हेरेर उच्चारण गर्न सक्नको लागि अरू बनाइन्छ कि अक्षर बनाइन्छ? हामी नेपालीले कस्तो अक्षर चिन्छौँ? क ख ग ग। अब नेपाली अक्षर परमार्थ कि प्रज्ञप्ति? प्रज्ञप्ति। चिन्या तम्माछपी ठारा ढिलो अताङ्गो ढिलो तेङ्केटा पेमे, यस्तो आवाजलाई यस प्रकारको सङ्केत दिने, तेङ्केटा भन्ने सङ्केत, तेङ्केटा पेमे। त्यस्तै अङ्ग्रेजीले चाहिँ क लेख्नको लागि के गर्छ? के हो? स्वर त त्यही हो, तेङ्केटा भन्ने अक्षर चाहिँ मिल्यो त भन्दाखेरि त्यो अक्षर चाहिँ अरू के प्रज्ञप्ति हो। हामी म्यानमा भाषा पनि बुझेका हुन्छौँ र म्यानमा भाषामा चाहिँ कोलाई के लेख्छ? काजी लौटी छमको। अक्षर मिल्यो त भन्दाखेरि मिलेन, मिलेन। शब्दको अर्थ यसरी अक्षर मिलेन र यिनी अक्षरलाई परमार्थ भनेर आउँदैन, प्रज्ञप्ति हो। अरे के हो? त्यो शब्दले अर्थलाई जनाउँदाखेरि, शब्दले अर्थलाई जनाउँदाखेरि सही भएकोलाई पनि जनाएको हुन्छ, सही नभएकोलाई पनि जनाएको हुन्छ। ठिकै असी हो प्यारालाई सिरे, असी मौटे टेया हो प्यारालाई सिरे। त्यसलाई शब्द फेरि थपिएको छ कि विद्यमान प्रज्ञप्ति, अविद्यमान प्रज्ञप्ति। अरे के हो? नेमालु चाउरले वैजामाना पेन्या, आवैजामाना पेन्या भनेर शब्द दुईटा छ। विद्यमान अविद्यमान प्रज्ञप्ति भनेको चाहिँ तम्माछेट तम्माछेपे। अविद्यमान भनेको चाहिँ अहिले हामीले जानेका घर, गाडी, बाउ, आमा, गाई, गोरु विभिन्न प्रकारले लोकमा हामी के के जानेका छौँ, कति हो कति जानेका छौँ। शब्दको अर्थले टेबल भन्ने जानेका छौँ, कटोरो भन्ने जानेका छौँ, घडी भन्ने, अब विभिन्न सबै अरूको जानेका छौँ। र पनि टेबल भन्ने शब्द कानले सुन्ने बित्तिकै नै मनमा कस्तो हुन्छ? चार खुट्टा भएको, सामान चढाउन हुने, यो अरूको अर्थ बुझेको। शब्दले केलाई जनायो? अर्थलाई जनायो। प्रज्ञप्ति कि परमार्थ हो? प्रज्ञप्ति हो। पिन्या पैसीले धराने टकुवा पोलारा भेमा पो सैठैमा भयो। तर हामी सैठैमा सोराका अप्यो भएन, लेट्टुमै याद अपिएमै तितिर के हो? बाहिर पिन्या बेमा सिले अपिएमा सिरे पिन्या टिबे ढारी भए भनिन्छ। वास्तवमा पिन्याका सै सेतेतेरे यौ नै भए पिन्याका ढमायोमा फेटा बेमा फे सहीमा फेटे। र पनि हामी भित्र चरण गर्न जान्दैनौँ, बाहिर मात्रै चरण गर्ने जानेको हुँदाखेरि बाहिरै छ जस्तो लाग्छ। के जस्तो लाग्छ? वास्तवमा बाहिर कि भित्र ढमायोमा पपीमा अपिएङ्गो तियार। अब र यसरी हामीले जानेको लोकमा घर, गाडी, छोरा छोरी, धन सम्पत्ति विभिन्न प्रकारले अरूको नाम तोकेका छौँ। त्यो अरूको नाम प्रज्ञप्ति, नाम प्रज्ञप्ति। त्यो नाम कहाँबाट आएको भन्दाखेरि आकारलाई हेरेर आउँछ। अरे केलाई हेरेर आउँछ? पौमान धनाङ्गो चिपीमा नामे ठार हो कि होइन? पुरुष भन्ने शब्द छ, सुन्नुभयो नि? पुरुष अरूको शब्द हो, त्यसलाई बर्माले के भन्छ? झौचा। त्यो पनि शब्द नै हो, अर्थ आएकै छैन। पुरुष भन्ने बित्तिकै नै अर्थ कस्तो आउँछ? अन्यका भलु पराले सैठामा पुरुष भन्ने बित्तिकै नै छोरो मान्छे, जुङ्गा ढप्प भएको, हिँड्दाखेरि पनि ठाउँ ठाउँ माउ माउ, कपाल छोटो छोटो हो कि होइन? ढप्पको। अब स्त्री भन्ने बित्तिकै नै नुवा नुवा नाउ नाउ, कपाल लामो लामो होइन र? यो अरूको अर्थ बुझेको, शब्दको अर्थ। शब्द सुन्ने बित्तिकै नै यो मनले अर्थलाई बुझिहाल्छ। अरू हो कि आकार सहित हो? धराने डगवा तिरा पिन्या प्रज्ञप्ति हो। के हो? त्यसरी बुझेको किन? पहिलेदेखि नै यस प्रकारको आकारलाई यस प्रकारको नाम तोकिरहेको छ, तोकेको सङ्केत दिएर राखेको प्रज्ञप्ति हो। आकार सहित रहेको तान्ठाना पेन्या, नामा पेन्या, तान्ठाना पेन्या। घन प्रज्ञप्ति भन्ने पनि छ। घन भनेको चाहिँ असाई अखे लेरौँ हवाई अपु असी, अरू के घन हो। अब गोला भलौँ देख्नुभएको छ, गोला डोलो भलौमाथि अरू आकार तानौँ, के गरौँ? आकार सन्ठान भयो। डोलो चाहिँ अरू घन असाइखे, असाइखे बमा धरान, धरान बमामा नामे नाम दिइन्छ।
सेन्जाची अहिले भनेका कुराहरू फेरि सोचेर लिने हो भनेपछि अरे जस्तो लाग्छ कि त्यस्तै छ जस्तो लाग्छ? लाग्छ कि त्यस्तै नै हो? अझै लाग्छ भने विचार गर्दै जाँदाखेरि त जस्तो भगवान्ले भन्नुभएको थियो त्यस्तै नै छ। अरे चाहिँ होइन कि भगवान्ले पनि त्यस्तै देखेर भन्नुभयो, हामीले पनि अनुसन्धान गर्दाखेरि त्यस्तै नै बुझ्छौँ, त्यस्तै नै भइरहेको छ। नाम प्रज्ञप्ति, सन्ठान प्रज्ञप्ति, घन प्रज्ञप्ति। घन असाइखे, त्यो घन असाइखे र आमाको पेटमा एकैचोटि आकार पलाएको केही डल्लोबाट हो। त्यो त हामीलाई आधुनिकको साइन्टिस्ट विद्याले क्यामेराले अल्ट्रासाउन्डले पनि हामी त्यो बुझ्न सक्छौँ। त्यसलाई अरू भने डल्लोबाट च्या उलौ लुम्यो अनि अरू बढ्दै बढ्दै आएको, खुट्टा पलाउने चुच्चो, टाउको पलाउने, हात पलाउने चुच्चो हुँदै आकार पलाउँदै आयो। तब त्यसरी र ती पनि अरे अहिले भनेका प्रज्ञप्ति, नाम प्रज्ञप्ति, सन्ठान, सन्ठान भनेको आकार हो है, के हो? नाम प्रज्ञप्ति, सन्ठान प्रज्ञप्ति, घन प्रज्ञप्ति, अनि अर्को चाहिँ समूह प्रज्ञप्ति। अरे के हो? तमुहा अपाउँसु। तमुहा भनेको चाहिँ अपाउँसु, अपाउँसु भन्ने चाहिँ अरूको अपाउँसु होइन कि पृथ्वी, आप, तेज, वायु महाभूतको अपाउँसु। के को अपाउँसु हो? अघि घन भन्ने पनि असाइ अखेगोले ढेगे ज्ञान तिछा ज्ञानले राम्रो हेर्ने हो भनेपछि अरू भेटिन्छ कि चार महाभूत मात्रै भेटिन्छ? चार महाभूत। त्यसमा अझै चार महाभूत हो। जे चिजमा हेरे पनि अरू भेटिन्छ कि साह्रो छ? साह्रो, गिरो, हल्का, भारी, चिसो, तातो हो कि होइन? अनि घोचार्ने, अठ्याउने, टोने, काने, ठौकाने त भयो। यिनी अरू के चार महाभूत भेटिन्छ। त्यो चार महाभूत पनि अरू के ग्रुप भएर बसेको हुन्छ। असुलाई नै र टखुरा मगु त्यसलाई अरू भनेको समूह भन्ने, पृथ्वी, आप, तेज, वायु। त्यसमा उपादान रूप भन्ने पनि छ, वर्ण, गन्ध, रस, ओज, यी आठवटा चाहिँ ग्रुप भएर बस्छ। के भएर बस्छ? संसारमा 31 भुवनमा जुन चिजलाई पनि तपाईँ हामीले ज्ञानले अनुसन्धान गर्ने हो भनेपछि ती आठवटा धातु चाहिँ जेमा पनि पाइन्छ। अरे जेमा पनि कतिवटा धातु? आठवटा। यसलाई अरू भनेको अष्टकला भन्ने, अविनी भोग अरे छुट्याएर राखेर नहुने अरे। ख्वेठालो म्याउ ख्वेतिलो यार, ख्वेठालो र म्याउ टखुजी ख्वेतिलो र यार, आफ्नो काम गरेको ख्वेतिलो र यार। यसलाई अरू भनेको समूह भन्ने, त्यही समूहबाट अरू हुन्छ कि घन हुन्छ? असाइखे त अरे महाभौ लेबाबाट छाला असाइखेला चार महाभूत, चार महाभूत अष्टकला असंख्य। त्यो घनबाट अरू के आकार भएर आउँछन्, धराने फेलाएर आकार। सन्ठान, सन्ठानलाई अरू गरी चाहिँ नाम दिइन्छ भन्दाखेरि नाम प्रज्ञप्ति, नाम प्रज्ञप्ति, सन्ठान प्रज्ञप्ति, घन प्रज्ञप्ति, समूह प्रज्ञप्ति। अब सन्तति प्रज्ञप्ति अरे के प्रज्ञप्ति हो? तन्तति असें। तन्तति असें भनेको चाहिँ ती पृथ्वी, आप, तेज, वायु, अष्टकला अरू के निरन्तर चलिरहेको छ। अचामसी प्याउलेबीमा तोहानेर अचामसी नारे सोरा को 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 ठाइन्चीले शिरदेखि पाउँ तक तेछा चिची म प्याउले रे अछे बेछेसी फौ प्याउने रे अछे नारे सोराको जथेर पनि बिर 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 फर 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 थर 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 रूप हो कि होइन? अरू के परिवर्तन भइरहेको अचामसी प्याउले नेर अरू भन्ने नयाँ नयाँ नयाँले तन्तति असेङ्गा अचामसी असाठ हो नेर। त्यसलाई अरू भनेको सन्तति प्रज्ञप्ति। तर अहिले भनेको समूह प्रज्ञप्ति र सन्तति प्रज्ञप्ति चाहिँ परमार्थतिर गयो। कतातिर गयो? र ज्ञान फाउठेपी विपत्तना ज्ञान चियामा भने चियामा अघि भनेको नाम प्रज्ञप्ति, सन्ठान प्रज्ञप्ति, घन प्रज्ञप्ति चाहिँ यो यो तामानेले नालेलो या बुझ्नुभयो नि? समूह प्रज्ञप्ति र सन्तति प्रज्ञप्ति चाहिँ अरू अघि विपश्यना ज्ञानले हेर्ने हो, विपश्यना ज्ञानले हेर्ने हो। र यसरी समूह प्रज्ञप्ति र सन्तति प्रज्ञप्तिलाई एकछिन राखेर हामीले प्रज्ञप्ति त अहिले कतिवटा भन्यो? चारवटा। के के हो? नाम प्रज्ञप्ति, सन्तति, नाम प्रज्ञप्ति, सन्ठान प्रज्ञप्ति, घन प्रज्ञप्ति, समूह प्रज्ञप्ति, सन्तति प्रज्ञप्ति। के के फेरि भन्न पर्यो नि, आफै भन्दै आफै भुलेर त भएन। नम्बर 1 के हो? नाम प्रज्ञप्ति। नम्बर 2 के हो? सन्ठान प्रज्ञप्ति। नम्बर 3 के हो? घन प्रज्ञप्ति। घन असाई अखे धिठिया र मखे पाउ नालेर मिनी जा भएले हो कि होइन? अनि अर्को चाहिँ समूह प्रज्ञप्ति, अर्को चाहिँ सन्तति प्रज्ञप्ति भन्दाखेरि कतिवटा भए? पाँचवटा। कतिवटा भए? पाँचवटा। पाँचवटा मध्येमा अरे नाम प्रज्ञप्ति, हामी नाम राखेको केले हेरेर आएका? फलानो फलानी भनेर, स्त्री पुरुष भनेर केलाई हेरेर नाम राख्छौँ? कटोरो भनेर नाम राख्यो, केलाई हेरेर? आकार, धराङ। माइक भनेर नाम राख्यो। अब विभिन्न के के नाम राख्छौँ। अरू के धराङ्गो चिपी ठारा ला, धराङ्गो ठिपी ठारा, त्यो धराङ बेयाने लाराले घना आने घनबाट आउँछ। कहाँबाट आउँछ? घन कहाँबाट आउँछ? समूह। समूह कहाँबाट आउँछ? सन्ततिबाट। तन्तति एसें, तन्तति एसें भन्दा भए तन्ततिलाई आठकला अष्टकलापको सन्तति के हो? सन्तति। त्यसलाई बुझ्नको लागि अष्टकलापको सन्तति भन्दाखेरि यहाँ बस्दा पनि अहिले अरू चाहिँ गरम भएछ, तातो भएछ, अब धेरै जस्तोलाई तातो। तपाईहरुको कोठामा बस्दा पनि अरू के तातो नै थियो, अतीतको तातो, अहिले पछुपन्नको तातो। पछुपन्नको तातोलाई बुझेर अतीतमा पनि यस्तै तातो थियो भनेर पनि बुझ्नुभयो। त्यो तातो अनागतमा पनि हुन्छ कि हुँदैन? अतीत, पछुपन्न, अनागत तीन काललाई समेटेर बुझेको समूह के हो? समूह। अतै अनागा पिसोपन्न तौङ कालाको ज्ञान भए तिलो याले भाना तिलो याले। यो तातो स्वभाव अतीतमा पनि थियो, पछुपन्नलाई बुझेर, केलाई बुझेर? यो तातो स्वभाव पछुपन्नलाई बुझेर अतीतमा पनि यही तातो थियो, अनागतमा पनि यस्तै तेजको स्वभाव तातो भन्ने हुन्छ भनेर अरूको तीन काललाई समेत बुझेको, तीन काललाई समेटेर बुझेको। अतीत छैन, अनागत आएको पनि छैन। पछुपन्नलाई जान्नाले अरूको तीन काललाई समेटेको, त्यसलाई अरू भन्ने के खन्द भन्ने। अहिले रूपको रूप विषय भन्दाखेरि अरूको रूप खन्द, खन्द भनेको अपाउ असु। अहिले अपाउ सुवा ठे पौठा दलो साम पौठा दलो अवो पौठा दलो प्यजेना महौ त्यो ज्ञानै भए तिलो यार अपाउ असु। ज्ञानले मात्रै जान्न सकिने समूह या थुप्रो। कसरी त भन्दाखेरि अहिले पछुपन्नमा तातो स्वभावलाई जान्नुभएको छ भनेपछि अतीतमा पनि यो तातो थियो। अहिले पछुपन्नमा यो तातो छ भने अनागतमा पनि यस्तै प्रकारको तातो हुनेछ भनेर अरूको तीन काललाई समेटेको, त्यसलाई बल्ल अरू के रूप खन्द भन्ने। रूप त अब 28 प्रकारकोमा एउटोलाई बुझाएर अरूलाई समेटेर बुझ्नुहोस्। र रूप भन्ने बित्तिकै नै अतीत, पछुपन्न, अनागत तीन काललाई समेटेर यिनी त्यत्तिकै निरन्तर चलिरहेको छ। त्यसकारणले रूपलाई लक्षणले भन्दाखेरि भगवानले नाश हुने लक्षण भएको रूप हो। अरे के लक्षण भएको? यौ ये अप्य अप्य अप्यको टोइले बिसो डाटा छाला लखना हो मिनेराला। अखु भए चिचीले मलाई नै हेर्नुहोस्, दा मेसी नै चिखाइन, खामा खाइन, न्याइनेला लौनेला, भर्खरै यसो भर्खरै उसो भर्खरै यसो भर्खरै यसो, यहाँ स्थिर भन्ने अत्ते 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 प्याउने रे ढाम्यसिना खामामी चिखाइन। अरू हो कि आँखाले हो, तर त्यो विपतना हुन्न, त्यो चाहिँ विपतना हुन सक्दैन। त्यसलाई भन्न खोजेको छैन, यो चाहिँ अनुमान लाउन लागेको। के लाउन लागेको? त्यसलाई भन्न खोजेको होइन। विशेष भन्न खोजेको चाहिँ रूपको तातो स्वभावलाई, चिसो स्वभावलाई, हल्का भारी स्वभावलाई क्षण क्षणमा नयाँ नयाँ उत्पन्न भइरहेको, पुरानो बिग्रेर नयाँ नयाँ उत्पन्न भइरहेकोलाई हो रहेछ। भगवानले जस्तो भन्नुभएको थियो त्यस्तै नै नाश हुने लक्षण रहेछ। रूप भन्ने बित्तिकै नै नाश हुने लक्षण भएको रूप हो। हमेसा बिग्रिराख्ने यसको काम हो। के हो?
बिग्रिराख्नु यसको काम। बिग्रिराख्यो भन्दा भ्याइयो भन्दा भ्याइएको चाहिँ नयाँ फेरि उपकार गरेको छ। के गरेको छ? नयाँ नयाँ फेरि उपकार भइरहेको, भ्याइयो भन्ने होइन। र यसरी नयाँ नयाँ उपकार भइरहेको नाश हुने, सबैले एकै भन्नुहोस्, नाश हुने लक्षण भएको रूप हो, बिग्रिराख्नु यसको काम हो। त्यहाँ त विकीर्ण हुनु यसको काम हो अरे, विकीर्ण भनेछ। र पनि अरू के बिग्रिरहेको प्यसिनेर तु अलौका प्यसी भो भने तु अलौका प्यसिनेर भने ढावे तु अलौका त छालो तुमा लौस्या मिसी। अव्याकृतले यो जानिन्छ अरे। के हो? रूप भन्ने बित्तिकै नै अघि भनेको पृथ्वी, आप, तेज, वायु, अझै फिजानो छ भने अष्टकलाप, अझै फिजाएर आफूले अभिधर्म अध्ययन गरेको छ भनेपछि 18 प्रकारका रूप, अझै सक्नुहुन्छ भनेपछि 28 प्रकारका रूप। त्यहाँ तक आफूले अध्ययन गरेको छैन भनेपछि नि तल्लोमा चाहिँ अरू के चार महाभूत हो, चार महाभूत। त्यो त अब त्यति त अवश्य पनि जसरी भए पनि जान्नै पर्छ, चारवटा त जान्नै पर्यो। अझै माथि जान्न सकिन्छ भने झन राम्रो हो कि होइन, झन राम्रो। र ती 28 प्रकारका रूप मध्येमा 18 प्रकारका रूपलाई चाहिँ विपश्यना ज्ञानले प्रत्यक्ष देख्न पर्छ। अरे के गर्नुपर्छ? त्यहाँ नदेखे पनि चार महाभूत मध्येमा एउटा पृथ्वीको स्वभावलाई देखे पनि पुग्छ, वायुको स्वभावलाई भेटे पनि पुग्छ। टखुटुए नयारे टखुमी यार म्याइती मती नाइबु ती हेम काउला ती हेम पोकाउन अब प्योरा लोएरे अचाउटाइ साइला हे तान्दियारे सेने टया भलाउ नाना नालो गाउने टया नालो गाउने हो कि होइन? प्रष्ट भएको छैन भनेपछि चाहिँ मैले उता सुन्दा रूपलाई बुझेको, यता त चित्तको कुरा मात्रै गर्छन्, मैले त बुझ्नै सक्दिनँ, म त तिनी भन्दैछको देशना त सुन्नै जान्दिनँ, यिनी भन्दैले चाहिँ रूपको बारेमा मात्रै भन्नुहुन्छ, मलाई कस्तो खुसी पनि लाग्छ। टोयबेले लाग्छ अब अलिकति फलौलाई लाग्छ भने भन्दाखेरि अरू के आफूमा म पाइलो रे, अरू के म पाइलो होတချို့ကစိတ်ဓာတ်နုပဒနာဆိုတအားဝမ်းသာတယ်။ ရုပ်ဟောပြီဆိုရင်နားကိုမလဲဘူးတဲ့။တချို့ကရုပ်ဟောပြီဆိုရင်တအားကြတယ်။သူကसुन्दा सुन्दै खन्दमा देखिरहेका हुन्छन्। के भएका हुन्छन्? कानले सुनिरहेछ, खन्दमा ज्ञान लाउँदाखेरि हो नि हो नि हो नि हो नि थाहा भइरहेको हुँदाखेरि चासो हुन्छ। चासो हुँदा अरू के खुसी भइन्छ। जब चित्तको कुरा गर्न थालेपछि यो हो कि त्यो हो कि म त बुझ्दिनँ होला र जुन मूल कर्मस्थान पनि हरायो, नयाँ पनि बुझ्न सक्दैन, अनि के भयो? भ्रममा पर्छ। केमा पर्छ? अनि सुन्न पनि मन लाग्दैन। किन? त्यो मूलक बठानलाई प्याउद्वारे अत्तेले मनाटा फु सोरट छाला टुई द्वारा ला टुई द्वारे सोर यौले पाइयामे नाले पाइयामे नखुलो पाइयाउलो ए भलु लाला असिम्पिरे हो के हैन? भलु लाला असिम्पिरे। यसले भनेको चाहिँ अरूलाई रूपलाई हो। रूपको लक्षणलाई, रूपको लक्षण कस्तो छ? नाश हुने लक्षण छ। बिग्रिरहनु अरूको यसको काम हो। बिग्रिरहेको त त्यही सेन्जाज हाम्रो आमाको गर्भवास प्रतिसन्धि लिएकोबाट के लिएबाट हो? एकनास आज तक तुवा ठाउँ हो ने को ठाउँ हो जानु ठिकै छ। एकजना साथी भए आसी रह्यो, अरू के तागत हुन्छ अफसी लो भले नि को ननेले सो तुवा ठाउँ पिता भले तखाले ठाउँ टा महादेर ठिकै छ नि। भन्नुको मतलब चाहिँ माताको गर्भवासदेखि नैबाट ज्ञानले फर्केर हेर्दाखेरि एकनास त छाला अप्यन्य बेतवानेर होला कलकलाउँदो पानी अरू के अष्टकलाप नै हो, नित्य अघि बिग्रिँदै आएको, बिग्रिँदै बढ्दै बढ्दै अहम यते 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 नै चिची चिची लागेमा अब यो अवस्था पुग्यो। कहाँ पुग्यो? तर हामी प्याटेलो तै ममिएम्बु नाम लेनाबु हो कि होइन? अप्यने त्वानेर अरू के अप्यने त्वानेर होलाအဖြစ်တော့ပါတာပေါ့။ ဒါပေမဲ့ဖြစ်ပြီးတာနဲ့ချက်ချင်းဘာဖြစ်လဲ။ ပြက်ပြက်ပြက်ပြက်ပြက်ပြက်သွားနေဘင်္ဂညာလေအပြက်ပြက်ပြက်ပြက်ပြက်နဲ့သွားနေတယ်။ ဘယ်ချိန်ထိသွားမလဲ။ တင်းချိုင်းကုန်းထိသွားမယ်။ ပြီးပြီလား။ မပြီးဘူး။ ပုတ်အောင်မယ် ဆော်ချကုန်းချဟုတ်တယ်နော်။
अलिक दिनमा यो चार महाभूत अष्टकलाप चानाखाना ठाउँले आठकलाप अष्टकलाप मर्यो, यत्तिकै राखौँ, अरू हुन्छ कि फुलेर आउँछ, के फुल्दै फुल्दै आउँछ र अलिक दिनमा फेरि अरू हुन्छ कि फ्यात्त सुक्छ। देख्नुभएको छ र आतुवाकोमा ठाउँ त्यस्तै नि हो कि होइन? सुक्छ, सड्यो, फुल्दै आउँछ भनेको पेसिने रे हो कि होइन? वायु अनि सड्यो, अब जीवित इन्द्रियहरू बिग्रे, सड्दै कुन्दै कुन्दै फुल्दै आउँछ। अलिक दिनमा जति फुल्न सक्छ फुल्छ फुल्छ र फट्ट फुट्छ र पानीहरू लततत्त निस्केर आउँछ। यो पनि होइन अरे निनु अरू हो कि हामी नै हो? यो नि रे र डियावे उठ। अनि सुक्दै आउँछ, अरू कि बिग्रिरहेको बिग्रिन्छ र फ्यात्त सुक्छ र अनि हड्डी एकतिर नसा एकतिर र छरिन्छन्। के हुन्छ? छरिन्छन्, हड्डी एकतिर नसा एकतिर र उता लथालिङ्ग हुन्छ। बिग्रिराख्नु यसको काम हो। लथालिङ्ग हुन्छ र त्यहाँबाट त्यत्तिकै रोक्दैन, हड्डी पनि त्यो हड्डी हेर्दाखेरि डल्लो जस्तो, साँच्चै भित्र अरू हो कि प्वारे हुँदै आउँछ, प्वारे प्वारे हुँदै अरू हुन्छ कि धुलो हुन्छ। अब धुलो पिठो भएर हड्डीको आकार हराएर धुलो हुन्छ। के हुन्छ? धुलो भएर पनि त्यो भ्याइयो त भन्दाखेरि भ्याइएको छैन। फेरि अब धुलो पिठो भएर पानीसित भेट्यो भने फेरि अरू हुन्छ, डल्लो हुन्छ। नारे सोरा मसी फौ उडुजा एउटा टल्लेजा फौ प्या प्यासी नै रे। अरू हो कि गर्भवास देखिनेबाट हो, त्यसरी देखेको अरू हो कि रूपलाई जानेको नाश हुने विकीर्ण हुनु यसको काम हो, बिग्रिरहनु यसको काम हो। नाश हुने लक्षण भएको रूप हो, बिग्रिरहनु यसको काम हो। अव्याकृतले यो जानिन्छ अरे। अव्याकृता सोराका अब हाम्रो टाउकामा के पला छ? कपाल के माथि पला छ? छालामाथि। कपाल छालामाथि पलाएको छ। त त्यो छाला जस्तै कि धमिराको गोलो त हामी देखेका छौँ नि, कत्रो हुन्छ, ठुलो हुन्छ धमिराको गोलो भने टाउमो सोरा त्यतिले लाचिला ठुलो। त्यहाँमाथि अरू हुन्छ कि झारहरू पलाउँछ, झारहरू पनि पलाउँछ, बुटाहरू पनि पलाउँछ, अलिक झारहरू पनि पलाउँछ। त्यो झारहरू पलाउँदाखेरि यो टाउमो भन्ने धमिराको गोलोमाथि बुटो पला छ भने धमिराको गोलोलाई पनि थाहा छैन, बुटोले म धमिराको गोलोमाथि म बुटो पलाएको छु भन्ने त्यो बुटोलाई पनि थाहा छैन। यी दुईटालाई कसैलाई केही पनि थाहा छैन। थाहा छ जस्तो लाग्छ उनीहरूलाई, म धमिराको गोलो म बुटो भने त्यो बुटोलाई केही थाहा छ? त्यस्तै नै यो कपाल छाला, कपाल र छाला, छाला म छालामाथि कपाल पला छ भने छालालाई थाहा छैन, कपाललाई पनि म छालामाथि पलाएको छु भन्ने कपाललाई पनि केही थाहा भन्ने छैन। त्यसकारणले यी दुईटा कपालमा पनि जान्ने चित्त छैन, छालामा पनि जान्ने चित्त छैन। जान्ने चित्त नभएको हुनाले यो अरू के अव्याकृत धर्म हो। ဒီစကလုံးလေးကတအားတန်ဖိုးရှိသွားတယ်။ လူတိုင်းအတွက်တော့မဟုတ်ဘူး၊ တချို့တချို့လူအတွက်ပေါ့နိ။ စကလုံးတစ်လုံးတည်းနဲ့ကိုအရုပ်တန်ဖိုးहुन्छ। किन भन्दाखेरिရုပ်ကိုပဲရှုတတ်တယ်၊ နာမ်ကိုမရှုတတ်ဘူး။ अनिမြင်မြင်နဲ့မှမြင်စိတ်ပေါ်နေတာနော်လို့ဘလောက်ပြောပြောမလက်မခံနိုင်ဘူး။ မြင်နေတာမြင်စိတ်ပေါ်တာနော်လို့ပြောရင်စိတ်ပေါ်တာจิตउत्पन्न भएको हो है भन्दाखेरि स्वीकार्नै सक्दैन, स्वीकार्नै सक्दैन। हुन त भन्न खोजेको चाहिँ चक्षु पछात रूप धर्म के धर्म हो? त्यो तित्त त धजमा मिसी यौट आए पतारा पसादुर भन्ने अरूको रूप धर्म हो। बाहिरको वर्ण धातु भनेको पनि अरूको रूप धर्म हो। वर्ण धातु भनेको पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज आठकला मध्येमा भन्न असेन्डाका ठेसा ठेसा प्रष्ट भइरहेको, तर पनि उसको साथी अरूको अष्टकलाप छन्, त्यसमध्येमा वर्ण धातु चाहिँ प्रष्ट भएको। के भएको? प्रष्ट भएको। त्यो वर्ण धातुलाई चक्षु पश्चात रूपले मात्र ग्रहण गर्न सक्छ। के गर्न सक्छ? कानले सक्दैन, नाकले सक्दैन, जिब्रोले सक्दैन। सिर्फ चक्षु प्रसाद रूपले मात्रै त्यो वर्ण धातुलाई ग्रहण गर्न सक्छ। अरूको त्यो रूप धर्म हो। अनि यो पश्चात रूप पनि अरूको रूप धर्म हो।
यी दुई कारण जुटेर बल्ल जान्ने मन उत्पन्न भएको, त्यो आरमन रूप आरमनलाई जान्ने मन उत्पन्न भएको। अरू केलाई जान्ने मन? रूप आरमनलाई जान्ने मन उत्पन्न भएको भन्दाखेरि जति भने पनि स्वीकार्नै सक्दैन। नसक्दाखेरि अब यहाँ आयो शब्द अव्याकृतले यो जानिन्छ। केले जानिन्छ? अव्याकृतले यो जानिन्छ भन्दाखेरि अव्याकृत भनेको चाहिँ तित्ता त्यसै सोरा मिसिउ अभ्याकटा कुदोलाई मतिबु आकुदोलाई मतिबु तुमा तित्ता त्यसोरा बाट जमाको मिसिरा तु लौका छाला फाउ प्याम्बो तेत्ते पेला फाउ प्याम पेसी निरे दब पेसी निरे दब तेत्ते पे तुमा लौ उसो भए हामी मिने लो मिने रे मेसी पै पै बिला पै चिया प्याम फुए पै लासो म पै छ
आयो ने तुइ नि रे क्या।
ए आयो ने ती नि रे। आँखा बन्द गर्यो, बन्द गर्ने बित्तिकै नै सट्ट खोल्ने बित्तिकै नै अरूको देखियो। सोलो र ढिनियामा मेनाए चिराए मटुबु प्योजेना मेनाए मटुबु मेसी फोन आने ढाइने मिन बिदा भए भामा आइसा स्या आँखा बन्द गरेर खोल्ने बित्तिकै नै अरूको देखिसक्यो। आशै स्या लोला चौचा साइ स्या मे फोन आने मिन बिदा।ဒါပေမဲ့ဒီတဲကနေတခုခုစိုက်မယ်ဆိုရင်တော့တခြားလားအားဆိုင်ရလားကြောင်းကြစိုက်ရတယ်။एकैछिन यता अरू के चाउचाစိုက်ရတယ်ဟုတ်ကြောင်းကြစိုက်ရမြင်တာနဲ့ကြည်တာဒီနေရာမှာတေချာသွားမယ်ဆိုရင်मिल्दैन भन्न खोजेको हो कि होइन? आँखा चिम्म गरेका छौँ, खोल्ने बित्तिकै नै अरूको देखेका हुन्छौँ। तेछा लौ न अफामा लौ घरेबाउ तै छिलौ अरा धव पाउ लौ कसो हो? मिमिन चाहिँ लुलो मिएन ला असेमै मिमा ला अयाउमै सिरे भालुमा मिनु अरू के असेमै मिमा भाबै मिमालाईမြင်ပြီးသားအစင်းကိုလက်ခံပြီးမှဓမ္မယုံကြမှာပုံဖော်ပြီးမှအော်ဒါကလူပဲဒါကခွေးပဲဆိုတခြားလားဒရံပေါ်ပြီးမှသိတာလားဒီမှာရောင်းအများကြီးရှိတယ်။हामीအကျင့်ပါနေလို့လားဒိုင်းနဲ့သိတယ်လို့ထင်တာတစ်ချက်တည်းသိတာမဟုတ်ဘူး။ဘုသူဘာနေर पनि त्यसलाई हामीले भावना गर्दै जाने हो भने चाहिँ टसै नै फेटा वाला सोरा धभ पाउला। कसो हो? मेना टकाना चिरा डगाना लुलो तिरा डगानाဒီလူကဒရံပေါ်ပြီးမှဒါကခွေးပဲလို့နာမည်တိတာကတရောင်းတွေအများကြီးပဲ။ကတိဟုတ်စိတ်စခနချက်ရောင်းတွေတရောင်းပြီးတရောင်းတရောင်းပြီးတရောင်းथुप्रै चलेको हुन्छ अरे। के भएको हुन्छ? त्यसलाई हामीले त देखेँ फलानु जानिहाल्ने भन्ने त अरू कि बानी परिसकेको हुनाले हो, बानी परिसकेको हुनाले। त्यसरी हुँदाखेरि अहिले भन्न खोजेको चाहिँ अव्याकृत भन्ने शब्द बुझ्दाखेरि सैको चिट्टा त्वाने भन्न खोजेको भाव चिट्टा त्वाले आरा सो सिसिनले भए प्रष्ट छ त, प्रष्ट रूपमा छ त, चित्त रूपले त केही जान्नै सक्दैन। देखेँ भन्ने बित्तिकै त्यो आएर मलाई थाहा पाइसकेको त अरू के मन भइसक्यो। आरा सै पेलो यतिखेर जामा त छाला लेखा नाइना ला। आरा सो सैको ढिलो लेखा त्वामे सोए लखा बाउ म्या लाबे सोए अरू के आ काउला ताकत हुँदै आउँछ। के हुँदै आउँछ? सैका अलौ लौ पोङ्गो नाले लारे आगा काउला रे सोရုပ်ဘက်ကိုအလောက်အာမတန်တော့ဘူးစိတ်ဖက်ကိုပဲအာတန်ဆိုလိုတာရုပ်ကိုမရှိဘူးပြောချင်တာမဟုတ်ဘူးနော်။ရုပ်မပါလို့မရ။ဒါပေမဲ့ကြည့်တဲ့ဉာဏ်ကဘယ်ဘက်ကိုအာတန်တာလဲစိတ်ဖက်ကိုအာတန်တာဟုတ်ကဲ့နော်။गर्दा गर्दै नेपालीको देशनाहरू सब बर्मा भइसक्यो। के भइसक्यो? बर्माबाट पनि भनौँला। म विशेष चाहिँ यहाँ अगाडिका परिषदलाई मात्रै विशेष राख्छु, त्यो अनलाइनकालाई चाहिँ त्यति विशेष चाहिँ राखिनँ। र पनि अनलाइनकालाई चाहिँ त्यो बिचबिचमा चाहिँ किन हाल्नुहुन्छ भन्ने पनि हुन्छन्। अब उनीहरू नेपालका हुनुहुन्छ, बर्मा बुझ्न सक्नुहुन्न। जे होस् विशेष चाहिँ यहाँकालाई त बुझ्नुभएको छ नि, बुझ्नुहोस्। र भन्न खोजेको अरू अव्याकृतलाई हो, अव्याकृतले यो जानिन्छ भने रूप भन्ने बित्तिकै नै अरू के अव्याकृत हो। अघि भन्यो नि कपालमा छालामाथि कपाल पलाएको छ, त्यो कपालले छालामाथि पलाएको छु भने उसलाई थाहा छैन। छालाले पनि म कपाल छाला मेरो छालामाथि कपाल पलाएको छ भने उसलाई केही थाहा भन्ने छैन। यी छाला कपाल त अरूको रूप धर्महरू हुन्। उसको स्वभाव अरू बिग्रिराख्ने लक्षण छ।
नाश हुने उसको अरू उसकै काम हो, उसको काम हो भनेर यसरी बुझेको। अरूलाई बुझेको कि रूपलाई बुझेको? त्यो रूप अहिले भन्न खोजेको रूप चाहिँ तल्लोमा अरू के चार महाभूत हो, अलिकति फिन्जार्ने भने अरू के 8वटा छन्, अझै फिन्जार्ने भने 18वटा, अझै फिन्जार्ने भने 28वटा। त्यहाँभन्दा उता चाहिँ भगवान्ले फिन्जार्नु भएको छैन। र पनि हामीलाई सबै बुझ्नुपर्छ भन्ने कि एउटोलाई बुझे पनि पुग्छ, सबै बुझे झन् राम्रो भयो कि भएन? एउटालाई बुझे पनि पुग्छ, सबै बुझे झन् राम्रो। भनेपछि रूपको लक्षण के छ? नाश हुने लक्षण। सिलकसितै जाऊ। नाश हुने लक्षण भएको रूप हो, बिग्रिराख्नु यसको काम हो। अव्याकृतले यो जानिन्छ, विज्ञान यसको पदस्थान हो। तुये निदो अचाउगा वइने अरू कि विज्ञान हो, विज्ञानसित साथसाथै भएका हुन्छन्। अरे के भएका हुन्छन्? प्रतिसन्धि विज्ञानसित यिनी रूपहरू साथसाथै भएका हुन्छन्, साथसाथै भएका हुन्छन् भनेर रूप एउटालाई चिन्नको लागि कतिवटा आए? चारवटा। लेखना ने तियारे, अल्लौने तियारे, तुगो ज्ञानमा भलो धब पाउँदरा तु अभ्याकटा आइवे तित्ता टेसै सोरा ढजमा अव्याकृतले यो जानिन्छ। ऊ किन हुन्छ? विज्ञानको नामरूप हो के अरे हुन चाहिँ विज्ञान यसको पदस्थान हो। उसको नजिकको कारण चाहिँ अरू के विज्ञान हो, विज्ञान हो भनेर अरू हो कि रूपलाई जानेको यसरी। पृथ्वीको स्वभाव के छ? हल्का भारी। अरू के पृथ्वीको स्वभाव हो? ध्यान बस्नुभयो, पसिना खलखली आए, ती खाने भएर स्वाँ फाँ गरेर सुरु गर्नुभएको छ। अघि त टाउको भारी भएर के भएर भथ्यो। अरू कि पृथ्वीको स्वभाव त्यही खाने लेनेर घौँगाले लेनेर अनि स्वाँ फाँ पसिनाहरू निस्केर गए, नाकबाट सिँगानहरू पनि चुन थाले। अनि गर्दा गर्दै 40-45 मिनट जतिमा त अरू हल्का भयो। के स्वभाव? अघि भारी स्वभाव पनि पृथ्वी नै थियो, अहिले हल्का भएको पनि पृथ्वी नै। हल्का भारी, कडा नरम। आफ्नो निधारलाई आफैले थिच्दा कस्तो हुन्छ? के को स्वभाव? पृथ्वीको स्वभाव नि होइन र? त्यस्तै पृथ्वीको स्वभाव, त्यस्तै त्यही हड्डी नै साह्रो, कुनै जग्गामा अरू गिलो गिलो छ, नरम हड्डी कुरकुरे होइन, टोक्दा त थाहा हुन्छ नि, साह्रो हड्डी र नरम नरम हड्डी। त्यो अरू हो कि पृथ्वीकै स्वभाव हो? पृथ्वीको स्वभाव कडा नरम भनिन्छ, हल्का भारी। अनि त्यही पृथ्वीको स्वभाव हातमाथि चढाएर यसो छाम्दाखेरि अरू कि खस्रो हुन्छ। अरू धुलोलाई रुईलाई लिएर हातले यसो मसार्दा कस्तो हुन्छ? रुईलाई नरम हुन्छ पक्का? पक्का हो। त्यही रुईलाई आँखाभित्र हालिदिँदा कस्तो हुन्छ? बिजाउँछ। बिजाएको के हो? साह्रो। तर अखाण्डा प मुटी बिमा भ्याउने रे नुरे च्याने सोरा भेप मुटी नेराले अखाण्डा प मुटी। अघि हातमा भएको रुई नरम थियो, आँखामा हाल्दा त के भयो? साह्रो, खस्रो, नरम। यसरी नुरे च्याने ढाट छाला पठुइए धबरेला पृथ्वीको स्वभाव भनी ध्यान बस्दाखेरि शरीरमा ठिङ ठिङ्दी भयो, भारी खालको भयो, हल्का खालको भयो, के भएको? अरे भाटुइ नेराले यौको टोइ नेरा। अरू के रूपलाई भेटेको तपाईँ यौ लो नलौ तैला ङालो तैला ङालो नलौ तैनाले यौ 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 लो टखामा गो तुइ गो म तुइ बु हो कि होइन? वास्तवमा अरूको रूप भेटिरहेको यौ या धभको टोइने ती खामी चिर अरू कि सहन शक्ति राखेर हेर्ने हो। पेपिची पेपिची खाना इन्दा लाउ ची, खाना इन्दा लाउ ची, पेपिची म प्याउने अरू कि रूपको स्वभाव हो। त्यस्तै टिन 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 यहाँ अब पाउ नसाहरू बानी परेको छैन, बन्द भएको छ। अब अरू चाहिँ घोचाड्छ, घोचाडेको अरू के वायुको स्वभाव हो। टोने दब लेठो ने लेठो नेर दब पैमी नेर अचरे टन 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 खान्छ कि खाँदैन?
एक टन र एक टन अरू के हावा भरिरहेको वायुको स्वभाव टिन टिन नसैना चुट्टिन्छ कि जस्तो। कस्तो हो? वायु हो, म पनि होइन, ऊ पनि होइन, मान्छे पनि होइन, पुरुष पनि होइन, कुनै आत्मा पनि होइन। पौकोलाई मफु, ताटवालाई मफु, भुइँलाई महु भाय धबले वाय दब टोङ्कानिरे दब अफामा नलौँ तुयारे। कसो हो? अफामा नलौँ तुयारे। त्यो टन टन पनि त्यत्तिकै रहन्छ कि वन क्षण क्षणमा बिग्रिरहेको छ? चिनिरहला त फेरि त्यही द्वारा त्यही नै भयो चिलारा। एक टन एक टन एक टन अरू बढ्दै बढ्दै आएको, सानो बिग्रेर सानो बिग्रेर एकैचोटि ठुलो भएको, सानोबाट ठुलो बढ्दै बढ्दै आएको। तान्तटी असेङ्गो फाउठ्वेपी चियामा भासेङ्गोले टल्लौँ पि टल्लौँ टोनेर तान्तटी असेङ सन्तति हामी ममिएन र असाइ असाइ खेइဖြစ်နေတယ်။ အဲ့ဒါကိုညာတခြားလာဖောက်ခွဲကြည့်ရမှာလား။ ဘာကိုဖောက်ခွဲကြည့်ရမှာလဲ။ တန်တတိအစင်ကိုတစ်ချက်ပြီးတစ်ချက်တင်းတင်းတိုးနေတဲ့သဘော။ केသဘောဟုတ်။ ပထမတော့အကြမ်းပဲကြည့်လေ၊ ပိချေတော့အရကေဆုစမဝင်တဲ့အောင်ချလောဘမကြည့်နဲ့လေ။ သူများတွေအေးစေးစေးနဲ့တနိုင်ငိမ့်နေနိုင်တာဆိုတာကျင့်ထားလို့ရတာ။ ဘလို့ရတာလဲ။ အကျင့်ပါသွားပြီ။ ဝါယောဓာတ်တွေကောင်းကောင်းကစားသွားပြီ။ ဟုတ်ကဲ့နော်။ हामी त बल्ल शिविर चढ्न आएका छौँ, 5 मिनट हुँदैछ होइन, अरू के दुख्छ? किन दुखेको? बानी नभएर, बानी नभएर। पछि अरू के बानी पर्छ। भन्न खोजेको एकतिर, देशना एकतिर, ठिकै छ। भनेपछि रूपलाई यति भए कुरो बुझ्यो कि बुझेन? पृथ्वी, आप, तेज, वायु, त्यसमध्येमा वायुको स्वभाव, पृथ्वीको स्वभाव, त्यो त त्यति भनिराख्न पर्दैन। संज्ञाले पनि तपाईँ हामी बुझिसकेका छौँ। परि आउँदाखेरि मनस्वीकार गर्न नजानेको मात्र हो। परि आउँदाखेरि नलौमत्वेता टावे सिरे तयागा र चानिजा यो नि अरू कि यो नि हो। जब परि आयो भनेपछि नि केही गर्नै जान्दैन। परि आयो भनेपछि गर्न जान्नको लागि बारम्बार सहन शक्ति ती खानाइ भायारा तयार ती खानाइ तयार एरिया पौ म पिए भने ती खानाइ टछाला तयार टला छुइट लाउनु न ढदाने र म चिनेन ज्ञानै चिखाइन भने चिखाइन ज्ञान लगाउन सकेन भनेपछि पिएलाई प्यतना मसी ढदाने र म फिसिने भयो। र अहिले अरू अघि रूपलाई भनेको त्यो रूपको आधार लिएर अरे रूपमा नाम प्रज्ञप्ति पिन्या यौको अमी प्युपी पिन्याटे पलारे भाव अमी प्युपीलाई पिन्याटे पलारे नाङ्गो अमी प्युपी ढैठी रे फेलारे भारे फेलाले। रूपको आधारबाट प्रज्ञप्तिहरू बढेर आउँछ, नामको आधारबाट मिथ्या दृष्टिहरू बढेर आउँछ। अरे के को आधारबाट? नि नामको आधारबाट भन्दाखेरि ढैठी फ्यौ चाहिँ सैको स्यु, पिन्याको फे चाहिँ यौको स्यु भनेर यसरी। र यो चाहिँ स्यु र नियम। अहिले भन्न खोजेको चाहिँ रूपलाई यति भने पर मेसो आयो नि, आयो कि आएन? र अघिको स्वरूपको फेरि जाउँ, स्वरूपको फेरि जाउँ भन्दा स्वरूपमा के भनेको थिएँ? समुति सत्य, प्रकृति सत्य, आर्य सत्य। समुति सत्य भन्ने बित्तिकै नै प्रकृति सत्य भएका पृथ्वी, आप, तेज, वायु, यो रूपको आधार लिएर विभिन्न प्रकारका अरूको नाम तोकेको, नाम तोकेको अरूको समुति सत्य हो। के के तोकेका छौँ? बाउ, आमा, छोरा, छोरी, घर, गाडी, के के छन्? सबै सबै छन्। यिनी सबै अरू हो कि प्रज्ञप्ति हो? सही भएको हो कि सही नभएको? यौला यो सही नभएकोဆိုတာလက်ခံနိုင်လား? လက်မခံနိုင်ဘူး။ တချို့လက်မခံဘူး။ ဟုတ်ကဲ့နော်။ र परमार्थको क्षेत्रबाट राम्रो हेर्न जानेका छौँ भनेपछि यो समुति सत्य सही होइन रहेछ भन्ने अरूले स्वीकार्दै आउँछौँ, स्वीकारिन्छ। परमार्थलाई नै राम्रो बुझेका छैनौँ भनेपछि अघि भनेका गाई गोरु घर गाडी घरका बुढी छोरा छोरी चाहिँ कसका हुन् भनेपछि के भन्ने? छैन छैन भन्नुहुन्छ भन्तेजी, ती चाहिँ घरका चाहिँ कसका हुन् भन्दाखेरि अब के भन्ने? त्यो मसिनो एलु भए फिमा हाले မရှင်းတော့ अरू के त्यसै नै सोच्छन्। သူက ပရမတ်ကို ဖောက်ထွင်းပြီး မမြင်သေးတော့ अब यत्र जीवनभर मेरा मेरा गरेर आएका होइन भन्दा त अब स्वीकार्छ? तपाईँहरूले स्वीकार्नुहुन्छ र? स्वीकार्नुहुन्छ। शिक्षित भएकाले स्वीकार्न सक्छन्, शिक्षित नभएकाले शङ्खामाथि के आउँछ? शङ्खामाथि शङ्का। लौ यत्र घरका चाहिँ के रहेछन् त? अब उसको शङ्का आउन सक्छ कि सक्दैन? र पनि भगवान्ले त्यसलाई लोकमा बाउ छन्, आमा छन्, छोरा छन्, छोरी छन्, सत्य नै हो। के हो? के सत्य हो? समुति सत्य। အများကသဘောတူပြီးမှ သတ်မှတ်ချက်ပေးထားရင် ဒါကိုတခြားလား လက်ခံရမလား။ လက်ခံရမယ်။ အမေအာမहुनुहुन्छ, बाउ हुनुहुन्छ, हो कि होइन? आमा हुनुहुन्छ, बाउ हुनुहुन्छ। यो ठाउँमा आमा बाउ, आमा पनि पञ्चखन्ध, बाउ पनि पञ्चखन्ध, कुत्ता पनि, भगवान पनि।
पञ्चखन्ध।
ဆိုတော့ တပြေးတည်းဖြစ်သွားပြီ။ လက်ခံနိုင်လား။
လက်ခံနိုင်ပါတယ်။
ခံနိုင်ဦးဇင်းကတော့ နည်းနည်းတွန့်သွားတယ်။ ဟမ် बाउ पनि पञ्चखन्ध, कुत्ता पनि, अनि भगवान पनि भन्दा त मनमा त अलिकति अरू कट्ट खायो। भगवान भन्दाखेरि त सैठामा हामी अरूको गौरव राख्छौँ। बाउ आमा कुत्ता त ढबिरे ठालो या होला। हामी थाहा जारले हामी या फयाले टन फया सिनुरले टनियारे म्याउले टनियारे सेले अहिले सेले टनियारे एउटै ठाउँमा छ कि छैन? लुरेले नाटेले हो एलो ज्वरले नादवाला पनि हो। र पनि जसो होस् भन्न खोजेको चाहिँ दैठी खुवाराले नै चाउयारे चाँदो आए। भन्न खोजेको चाहिँ एक्कासी बाउ आमा सबै पञ्चखण्ड एकै त हो, भगवान पनि पञ्च एकै त हो भन्दाखेरि ढबिरे मठाज्यौँ ढबिरे खुइन फ्याने नाइ नाइ लुला।ဒါပေမဲ့ပြောတယ်လေ ခွေးလက်ခန္ဓာ၅ပါးहोइन र घारवा मटुबु तमुदी समुति सत्यमा गौरव भन्ने मटुबु। र पनि हामी परमार्थतिर परमार्थको नने परमार्थतिर राम्रो शिक्षित हुँदै जाँदाखेरि चाहिँ बाउ आमामा भएको मैत्री करुणा मुदिता उपेक्षा सिरेना मटुबु नि, कुत्तामा भएको सिरेना मटु, झन् भगवानमा भएको सिरेना प्राणीहरूप्रतिको मैत्री करुणा मुदिताहरू मटुबु, आमामा भएको मैत्री करुणा मुदिता र भगवानमा भएको मैत्री करुणा मुदिता आसोरा मटुबु हो कि होइन? घारवाट्याले मटुबु। टाइमे खाना झिङा र टुरे र मनमा अरू के कट्ट खाना छोड्यो, नत्र भनेपछि चाहिँ अरू के अप्ठ्यारो हुन्छ। अरे भाडैठी घारवा दैठी भाडैठी मैले भनेको लोय लोय माचार होइन निनो लोय लोयमा टुइन ढाट लुराइमा फेट्टाटे तब छेछिनलाई खानु मया एकैचोटि स्वीकार्न सकिन्न। कुत्ता पनि पञ्चखण्ड, बाउ पनि पञ्चखण्ड, भगवान पनि ढबिरे थाहा नै मठाना नै। प्रज्ञप्तिको क्षेत्रबाट मात्रै हेर्ने हो भने चाहिँ हामी राख्न सक्दैनौँ। सक्छौँ? गुण त मिल्दैन, गुण त एकै त हो भन्न पनि सक्दैन। तर परमार्थको क्षेत्रबाट छिर्दै जाँदाखेरि त यौना आसे मटुबु न कलटिरे मटुबु स्वारे मटुबु सोर पाइछापी नालेर घरवाले ठारे ढेठीले क्वारे गौरव पनि छ, दृष्टि पनि शुद्ध छ। चैतलो प्योलो यारे ढबिरे ठा जेले यारे खुएपी नाले जेले यारे सैठामा सेन्द्वाबी अरू के मनमा प्रष्ट भयो। प्रज्ञप्तिमा मात्रै बुझेको व्यक्ति पिन्या नेमावे तिरे अफे तिरे अमे तिरे फयासोरा तिरे ढामे सै सेङ्गो मतिबु सोइन्छ ठाया नेने खेते। अरू के अप्ठ्यारो हुन्छ? अरू के दृष्टि हो? घारवा दैठी। अरू के गौरव दृष्टि हो? भन्न पनि मुख निस्किन्न। भगवान पनि पञ्चखण्ड हो, आमा बाउ पनि पञ्चखण्ड एकै त हो भन्न, कुत्ता पनि पञ्चखण्ड हो, कमिला पनि पञ्चखण्ड हो, ढबिरे एकै त हो भन्न अरू के अप्ठ्यारो हुन्छ? घौने चिमे सोही मटुबु, सेरेना नै चिमे सोही मटुबु, ढापेनेगा चिराले परमान्नेगा चिरे। दुईपट्टि नै हेर्न जाँदाखेरि मनमा अरू के शङ्का दूर हुन्छ, शङ्का दूर हुन्छ। त्यसो हुँदाखेरि अहिले हामी घरमा बाउ आमा छोरा छोरी धन सम्पत्ति छ कि छैन?
साँच्चै छ? हो त भन्न खोजेको छ। कुन क्षेत्रमा छ? समुति सत्यमा छ। बाउ पनि छन्, आमा पनि छन्, उहाँहरूको गुण उपकार पनि छ। हामीले उहाँहरूको गुण उपकारलाई बुझेर, भगवानको गुण उपकारलाई बुझेर, बाउ आमाको गुण उपकारलाई बुझेर उपकार फिर्ता पनि हामीले गर्न पर्छ। के गर्न पर्छ? बाउ पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, घर पनि छ, गाडी पनि छ, पशु पंक्षी पनि छन्, लोकमा जे जे तोकेर आएका छन् सबै छ। के छ? र पनि कुन क्षेत्रबाट? समुति सत्य छ। राम्रो ज्ञान लगाएर काम चलाउन जाने पुण्य हुन्छ, राम्रो ज्ञान लगाएर काम चलाउन जान्दैन भनेपछि पाप हुन्छ। के हुन्छ? नजिकमा भगवान हुनुहुन्छ कि नजिकमा बाबुआमा छन्? धेरै झगडा चाहिँ भगवानसित हुन्छ कि बाबुआमासित? बाबुआमासित र अगाएर बल्ल भगवानसित जाने हो। भगवान मलाई मात्रै यस्ता आमा किन दिनुभयो, बाउ यस्ता किन दिनुभयो, पहिले भुँडीभित्रै मारिदिनु थियो होला नि, किन मलाई मान्छेको लोक पठाउनु भएको, जन्मेदेखिबाट आमा खानुभयो, आमा खाने भने बाउसित बढ्दै आएको, त्यही बाउ पनि खोसेर लानुभयो भन्दै रुने को हो? बाथा त हामी, मैले भन्न खोजेको त्यही हो, हामी हो नबुद्धा हो कि होइन? नबुद्धा कोसित झगडा गर्ने? भगवान्ले गरेका हुन् र कसले गरेको? कर्मले। केले हो? काँगो धब पाउतरा भयो नि, काँगो धब म पाउटा भदु नै यहाँ छ, काँगो धब पाउटा लुवा काँगो भए लेखालाई त मैले अतीतमा यस प्रकारको कर्मको फल लागिरहेको छ, हो कि होइन? त्यसरी बुझेको अरू कि ज्ञान हो। ज्ञान नभएका चाहिँ कहाँ गएर निखोज्छन्? ज्ञान भएका चाहिँ निखोज्दैनन्, सहन शक्तिले बुझकारी हुन्छन्। के हुन्छन्? बुझकारी हुन्छन्। भनेपछि समुति सत्य, समुति सत्य छ कि छैन? के के हुन्? छोरा छोरी, धन सम्पत्ति, बाउ आमा, घर गाडी, जे जे छन् अरू के समुति सत्य हो? समुति सत्य हो छ। र समुति सत्य हो छ, राम्रो काम चलाउन जाने के हुन्छ? पुण्य मिल्छ। काम चलाउन नजानेपछि छोरा नजिकमा बाबाआमाको नजिक आफू बसेको परिवारमा बाबाआमा हुनुहुन्छ कि सासू ससुरा? कसैको बाबाआमा हुनुहुन्छ, कसैका सासू ससुरा। ती सासू ससुरा पनि अरूको बाबाआमा नै हुन्। मनसिका राम्रो भए तिनैबाट पनि अरूको पुण्य मिल्छ। मनसिका राम्रो राख्न जान्ने भनेपछि चाहिँ के हुन्छ? पाप भएपछि कसले भोग्न पर्छ? कति राम्रो छ भन्ने नि, कति राम्रो छ। बनाउन नजान्नाले त्यही सासूसित पनि मिल्दैन, ससुरासित पनि मिल्दैन, भएका बाबाआमासित पनि मिल्दैन। के भएर हो? ज्ञान नभएर। तुम फिके फिराएर ज्ञान नभएर, ज्ञान नभएर के नभएर हो? ဒီဘက်လေပရမတ်ဖက်ကိုကိုကအာတန်လာပြီဆိုရင်ဒါတွေကတခြားလာမြင်လာပြီလား။မြင်လာပြီ။ရံဖြစ်ချင်စိတ်နားလည်လာပြီလေ၊အမြင်ကျယ်လာပြီ။ဘာဖြစ်လာပြီလဲ။भन्दाखेरि कतातिर चरण गर्न पर्छ? परमार्थतिर। तुलेဖောက်ပြန်ပျက်စီးနေတဲ့ဒုက္ခတဲ့တယောက်ကိုလည်းဖောက်ပြန်ပျက်စီးနေဒုက္ခတဲ့အချင်းနဲ့ဘာလို့ရံဖြစ်နေပါတော့။ သူမသိလို့ဖြစ်သွားတာ။ကိုကတော့သိတယ်လေ။ကိုကတော့သူကတော့မသိဘူး။အသက်ကြီးပြီ၊နားလည်းမလည်ဘူး၊တရားလည်းမရှိဘူး။ကိုကတော့သိတယ်လေ။သိတဲ့လူကနောက်ဆုတ်ရမှာပေါ့။သိတဲ့လူကသည်းခံရမယ်၊နားလည်မှုပေးရမယ်။ သူမှမသိတာहोइन र? အဲ့လိုပြောရင်လည်း ဟုတ်ကဲ့होइन?အခုတော့အဲ့လိုမဟုတ်ပါဘူး။ကိုကပဲဆရာကြီးလုပ်နေကြတာ။मैले भनेको मान्न पर्छ तपाईँहरूले, त्यति पनि बुझ्नुहुन्न सो अतै चिरे हार्यो तङ्ग हुने रह्यो। र समुति सत्य साँच्चैमा छ कि छैन? अहिले हामी अरूमा धेरै चल्छौँ कि समुति सत्यमा? हाम्रो संज्ञामा प्रकृति सत्य, परमा आर्य सत्यमा आर्य सत्य भने हाम्रो संज्ञामा राम्रो बुझ्न पाएका छैन। हाम्रो संज्ञामा सबै अरूको समुति सत्य मात्रै छ। मेलाई टाने अठ्याइने टक्वा धराने टक्वा ती बिदा भए परमाအနေနဲ့ထိုးထွင်းပြီးမှကို မသိနိုင်သေးဘူး။ हाम्रो संज्ञामाပညတ်တွေနဲ့ပဲပိတ်မိနေတယ်။ဘာနဲ့ပိတ်မိနေလဲ။ပညတ်ကိုဖယ်ခိုင်းတာမဟုတ်ဘူးနော်။ပညတ်ကိုဖောက်ထွင်းပြီးကြည့်ခိုင်းတာ။ဘာလို့ခိုင်းတာလဲ။हामी पहिला नबुझ्दाပညတ်ပေါ်ရင်မကြိုက်ဘူး။ပညတ်ပေါ်ရင်မပေါ်လို့မရဘူးလေ။ပညတ်ကပေါ်မှာပဲလေ။होइन र? ပညတ်ပေါ်တာပြဿနာမှမဟုတ်တာ။र पनिပညတ်ပေါ်ရင်နည်းနည်းမှကိုမကြိုက်တာ။ဖယ်ချင်နေတာ။မာသွားတယ်။के हो? ဖယ်ရမယ့်တရားမဟုတ်ဘူး။နားလည်ရမယ့်တရား။ခန္ဓာ၅ပါးကတခြားလားဖယ်ရမယ့်တရားလားပိုင်းခြားသိရမယ့်တရားလား။ပိုင်းခြားသိရမယ့်တရား။हामीကတွန်းပယ်နေတယ်။ဘာလုပ်နေလဲ။တွန်းပယ်နေတယ်။ပေါ်လာတဲ့သဘောကိုဉာဏ်နဲ့လက်ခံပြီးမကြည့်ဘူး။မပေါ်ချင်ဘူး။အရောကမပေါ်ချင်ဘူး။နာတာပေါ်ချင်လားမပေါ်ချင်လား။မပေါ်ချင်ဘူးလေ။တွန်းပယ်နေတယ်။အဲဒါကြောင့်ခဏခဏပြင်နေတာလေ။အဲ့တော့တံပနိसिकै छ। समुति सत्य त बुझ्नुभयो नि? समुति सत्य लोकमा साँच्चै छ कि छैन? साँच्चै छ। काम चलाउन पर्छ। के गर्नु पर्छ? त्यो पनि अरूको सत्य नै हो, सत्य नै हो, सत्य नै हो। र यो समुति सत्य हो, यो प्रकृति सत्य हो भनेर कसरी छुट्याउने भन्ने कुरा चाहिँ अब भोलि भन्दै जाउँ। के भन्दै जाउँ? त्यो छुट्याउन जान्न पर्यो, छुट्याउन जानिन्छ। र भोलिको लागि पनि भूमिका बाँध्दै जाउँ। लाखेन हार भोलि के हो? लाखेन हार। भोलि यही तिनवटा शब्दबाट नै हामी फेरि जाउँ। यी तिनवटा त याद छ नि, के के हो? समुति सत्य, प्रकृति सत्य, आर्य सत्य भनेर यी तिनवटाबाट नै फिजार्दै जाउँ। र आज समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ। र आज दिनभरि गरेको पट्टिपत्ति आचरण अघि एकछिनमा हामी भन्छौँ नि, अदा इमाय पट्टिपतिया जाति जरा व्याधि मरमहा परिमुञ्चिसामी। अधा इमाय अवश्य पनि, इमाय यो पट्टिपतिया अहिले आचरण गरेको आचरण के हो? पट्टिपत्ति। अहिले देशना गरेको देशना सुनेको चाहिँ के हो? परियति। अनि ध्यान बसेर उत्पत्ति विनाश हेरेको चाहिँ के हो? पट्टिपत्ति। अधा इमाय अवश्य पनि यो आचरणले, पट्टिपत्ति परियति पट्टिपत्ति यो आचरणले जाति जरा व्याधि मरण, जाति जरा व्याधि मरणबाट अवश्य पनि हामी मुक्त हुन सक्छौँ। यो आचरणमा बाहेक अरूले मुक्त गराउन सक्दैन भन्ने अर्थ। के अर्थ हो? सक्दैन भन्ने अर्थ। अदा इमाय पट्टिपत्तिया जाति जरा व्याधि मरमहा परिमुञ्चिसामी भन्दैपछि यो श्लोक उच्चारण गर्न रङ्गको छ कि छैन? अन्य दैव पिरे ढगेले लुम्याउनै भयाने लुमाले जाति जरा। अहिले ध्यान शिविर चढेको गरेको आचरणले अवश्य पनि के हुँदो रहेछ? मुक्त हुँदो रहेछ भन्ने अर्थ हो। र सबैले भन्नुहोस्, इमाय धम्मानु धम्मपटिपतिया बुद्धं पूजेमि। इमाय धम्मानु धम्मपटिपतिया धम्मं पूजेमि। इमाय धम्मानु धम्मपटिपतिया संघं पूजेमि। अदा इमाय पटिपत्तिया जाति जरा व्याधि मरमहा परिमुञ्चिसामि। इदमे पुण्यं आसवखयं वहं होतु। इदमे पुण्यं निब्बानस्स पचयो होतु। इदमे पुण्यं सब्बे सत्ता अनुमोदन्तु। आज गरेको।